साथीलाई बिहे गर्नु पर्यो रे, अनि गर्लफ्रेन्ड पनि छैन, अनि यसो बिहे गर्नु पर्यो रे, यसो केटी खोज्दै आएको क्या। तपाईँको यता गाउँतिर छैन एउटा केटी उसलाई बिहे गर्नलाई?
केटी त छन् है, आफ्नो तालमा हिँड्छन् सबै, सहर पसेका छन्, सहरबाट विदेश पसिसके।
हेलो भाइ, ह्यान्डसेक गरिदिनु नि त। ल ल ल, भाइको नाम के हो?
साजन श्रेष्ठ।
आमा, कहाँ हिँडे? सन्चै छ घरमा?
माछाहरूले चिनेन साँच्चै।
लौ।
यत्रो यत्रो थियो, अहिले यत्रो भइसक्यो।
त्यही भएर यत्रो हुँदाखेरि देख्यो, अनि अहिले यत्रो भएछ। घर जाउँ अनि चिन्छौँ एउटा।
होइन, भन्नु न को हो, भन्नु।
चिनेन अरे कि अब हेर नि त्यो। अब भेडा मलाई दिन्न है, समाइदिन्न, म लिएर जान्छु। 185 भनेपछि त सस्तै त रहेछ नि, कति नै फरक हो र, हल्का फरक।
यो बल मेरो है भनेको।
ए अँ, तिम्रो घरमा देखाएको थिएँ मैले। कहाँबाट ल्याएको नानीले?
होइन।
देऊ त्यो बल देऊ त्यो।
भएको अब आज लिएर भनेर।
कहाँबाट ल्याएको तिमीले? हावा उसको घरमा देखाएको थिएँ, यहाँ ल्याउ त एकचोटि। यहाँ ऊ त्यहाँ लेखेको छ, उयो हेर, उयो लेखाएको छ, यहाँ हेर न, पख न नानु। हामी कहाँ छौँ?
है?
हामी कहाँ छौँ? हामी कहाँ छौँ अहिले?
0 किलो भन्ने ठाउँमा।
0 किलो त हाम्रो पाँचखालमा देखाएको थिएँ, यहाँ पनि रहेछ।
यहाँ पनि छ।
कताबाट जाने?
तपाईँहरू कता जाने?
नवलपुरै हो, यताबाट हो। ए, कति टाढा छ अब?
छैन, 2 मिनटमा पुग्छ अब।
भण्डनदेउपुरको खोला यस्तो छ। बिहे गरेर मेरो त अनि तिनवटा बच्चा भइसक्यो। अनि तिमीलाई त्यहाँ खोज्दै थिएँ क्या, त्यो त्यहाँको त्यो छ नि, त्यो थाहा छ नि, त्यही के त्यही थाहा छ नि, त्यसमा मैले कुरा मिलाइदिएको थिएँ कि। अनि के छ विचार? हेलो एन्ड नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै, फिट एन्ड फाइन, एकदम अल गुड, सबै गुड, यहाँ हुँ, सबै ठिकठाक छु होइन। अनि केटा हो, म चाहिँ घर आएको छु है, देख्न सक्नुहुन्छ है। काठमाडौँ गयो, हिजो जस्तो गएको थियो, आज जस्तो आइयो, फेरि एक रात बस्यो, फेरि आइयो, त्यही नै हो। झ्याउ लगाइरहेको थियो अनि आइयो। अहिले चाहिँ घरमै छु। अनि अब केही दिन जाँदिनँ होला फेरि, जाने भने के के मुड चल्छ भने मेरो मुड पनि कता के के हुन्छ हुन्छ है। अनि अब अहिले जाँदिनँ, अब अलि पछि जाउँला गए पनि। अनि अहिले चाहिँ जाँदिनँ है, अहिले चाहिँ म चाहिँ घरमै छु है। यस्तो मजाको घाम चर्किरहेछ, यस्तो भइरहेछ, बवाल भइरहेछ है, घाम चर्किरहेछ। अनि अहिले साथीले फेरि बोलाइरहेको थियो, उताबाट आयो, अब भ्लग त हाल्नु पऱ्यो। अनि डेली भ्लग हालिन्थ्यो, अब फेरि भ्लग डेली हाल्न नपाइने भयो। एक एक दिनको ग्यापमा, एक एक दिनको ग्यापमा चाहिँ म छुट्याउँदिनँ, यता हुँदैन थियो, एक एक दिनको ग्यापमा हाल्थेँ। आज हाले भोलि हाल्थेँ, पर्सि हाल्थेँ, निकाल्सी हाल्थेँ, एक एक दिन ग्याप राखेर हाल्थेँ। अब फेरि त्यही हुन्छ, काठमाडौँ हुँदा डेली हालिन्थ्यो, अब यता आयो त्यही एक एक दिनको ग्यापमा आउँछ भिडियो। अनि भिडियो बनाउनु कहाँ जाने के जाने भएर भयो क्या, झ्याउ भयो। अनि साथीलाई सोधेँ, साथीले जाउँ न यसो केटी जिस्कायौँ, केटी जिस्काएको भिडियोहरू बनाउँ यहाँ आउँ भन्दै थियो। अनि हुन्छ नि त भनेर जानु लाग्यो। अनि खासमा आज चाहिँ हामी कहाँ जानु लाग्यो भने यता के भन्छ अरे, कुन्ता बेसी हुँदै उता भीमटार, उता के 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 भन्ने ठाउँहरू छ होइन, उतातिर जानु पऱ्यो, माथितिर नगएको ठाउँतिर जानु पऱ्यो आज। अनि यसो साथीले पनि त्यही हो, केटीसेटी जिस्काउँ यसो त्यही भिडियोहरू बनाउन, अब कहाँ जाने के गर्नु भनेर भनिरहेको थियो। अनि भ्लग त हाल्नु पऱ्यो, जहाँ गयो नि जस्तो जे बनायो नि होइन। त्यही भएर चाहिँ अब म जान्छु, साथीले माथि कुरिरहेको छ, साथीको घरमा गएर साथी पनि जान्छ होइन, अनि भेट्नुपर्ने हुन्छ है त केटा। ल धेरै कुरा नगरौँ, अगाडि मोटो भ्लगमा भेट्छु, माथितिर साथीलाई भेटौँ न, त्यहीँ सल्लाह गरौँ ल कहाँ जाने के गर्ने, अनि जाउँला है त। ल चलौँ चलौँ। ल केटा अगाडि मोटो भ्लगमा भेटौँ है त। ल ल सो अल राइट गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ। मेरो बाइक चाहिँ चटक्क देखिरहेछ है, टिलिक्क देखिरहेछ, बवाल देखिरहेछ है, सब बनाएर आएको है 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 है। अब आज कहाँ जाने भन्दाखेरि मलाई पनि थाहा छैन। पन्जा अर्को ल्याउनु पर्ने, हाफ पन्जा, यस्तो तोर्पे पन्जा लगाइरहेको छु मैले। टाइट। ल है त केटा, अब निस्किनु पर्ने हुन्छ। म चाहिँ निस्केको केटा हो। पाँचखाल पाँचखाल।
यो लुकिङ ग्लास कस्तो अनुहार फर्केर बस्यो हौ, छ्या बेजत। ल so all right guys, all right, all right, all right. म चाहिँ निस्केको, साथीले अघिदेखि फोन गरेको गरेछ मलाई चाहिँ, चढाउ चढाउ चढाउ, मलाई केटी जिस्काउनु हतार भयो भन्दै, आया केटी जिस्काउनु जाने रे, केटी जिस्काएको भिडियो बनाउने रे भन्दै थियो। अघिदेखि फोन गरेको थियो, अनि त्यही भएर म नि निस्किदिएको। म चाहिँ अलिक ढिला भयो, अघिदेखि फोन गरेर साथीले। अब जाउँ साथी घरमै, म घरमै हुन्छु, घरमै आऊ अनि यहीँबाट जाउँला भनेर भनेको थियो। त्यही भएर म साथीको घरमै जान्छु होइन, टक्क पारामा। अनि हेरौँ आजको भिडियो के कस्तो हुन्छ। भिडियो हेर्नु होला, मजाले भिडियो हेरेर इन्जोय गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने यसो एक दुई लाइक ड्याङडुङ हानेर चाहिँ कमेन्ट समेन्ट चाहिँ ड्याङडुङ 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 पारेर छोडिदिनु पर्ने हुन्छ। ल सो अलराइट गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। निस्केको साथी पनि अगाडि निस्किसक्यो, अब म पनि निस्केको केटा हो, गाउँले हो, I'm back back रे के। अस्ति साथीले जिस्काइरहेको थियो, ल गाउँले हो हामी गयो है भनेर काठमाडौँ जाने। यताबाट यताबाट हिँड, कहाँ यताबाट जाने हो नि हामी, चौकी अगाडिबाटै जाने हो नि हामी, गान्ड्राङ गुङरुङ काङलाङ कुङलुङ गाउँ जाने बाटो भने जस्तै। चलो जम जम जम। ल let's see, हामी चाहिँ हिँडेको केटा हो है। अब के भन्नु र, खोइ जाडो महिनामा स्वास्नी पहिला गई। आयो कमेडी मात्र गर्न आउँछ हो आजकल त। यो चाहिँ पाँचखाल हो, पाँचखाल चौकी चेकपोस्ट यहाँ हो है पाँचखालको। साथीले केटी जिस्काउनु लगाएर रहेछ होइन, साथीको लभ पर्ला जस्तो छ यहाँ। साथीले केटी जिस्काउँदैछ।
यो
के भने?
बल मेरो है भनेको।
ए अँ, तिम्रो घरमा देखाएको थिएँ मैले। कहाँबाट ल्याएको नानीले?
होइन।
देऊ त्यो बल देऊ त्यो।
हेर्नु भएको अब आज लिएर भनेर।
कहाँबाट ल्याएको तिमीले? हावा उसको घरमा देखाएको थिएँ, यहाँ ल्याउ त एकचोटि। यहाँ ऊ त्यहाँ लेखेको छ, उयो हेर, उयो लेखाएको छ, यहाँ हेर न, पख न नानु।
के तपाईँहरू भन्नु?
जा मामा भोसडी के। चल। कस्तो बच्चालाई जिस्काएर बस्छ यार। आयो हाँस उठ्यो मलाई है, ठुल्ठुलोलाई जिस्काउनु नि जिस्कायो भने कहाँ न काहीँ नभएको त्यो बच्चा उनीलाई 15-16 वर्षको बच्चाहरूलाई जिस्काएर बस्छ बे। आऊ न यो आमा के छ भान्जा, के छ भन्छ गरौँ नि त, यसो केही लाग्दैन। अनि के छ भान्जाको बिहे गर्ने बेला भएन?
हुन्छ
कति वर्ष भयो भान्जो?
18 वर्ष भयो।
हो ए, अनि बिहे गर्नु पर्यो नि त।
पर्छ कता टाढै?
अँ यसै यतातिर। अनि त्यही त, अब तिम्रो बिहे गर्ने भनेको थियो, अनि मैले पनि त्यहाँ एउटा केटी खोजिदिएको थिएँ क्या, अनि त्यही भएर यसो भनौँ कि भनेर यसो आएको बेला हुन्छ नि।
ए राजु बिहे गर्नुभयो त? राजु बिहे गरेर देखाएको
बिहे गरेर मेरो त अनि 3टा बच्चा भइसक्यो। अनि तिमीलाई त्यहाँ खोजिदिएको थिएँ क्या, त्यो त्यहाँको त्यो छ नि, त्यो थाहा छ नि, त्यही के त्यही थाहा छ नि।
त्यही
त्यससँग मैले कुरा मिलाइदिएको थिएँ कि। अनि के छ विचार
केही छैन अब।
हो? यसै रमाइलो, यस्तै कमेडी भिडियो बनाइन्छु म आजकल। तिम्रो पनि भिडियो आइरहेको छ। ल गएको ए जाऊ। के भन्न लाग्यो साथीले?
कस्तो खैनी बेसी हो।
के भयो?
खैरिनी बेसी भने यतै अगाडि भन्थ्यो त अरे।
खैरिनी कि खैरिनी?
खै खैरिनी के अरे, यो बाटो जान्छ भने खैरिनी बेसी।
यो मेलम्ची
मेलम्ची भन्ने नै अगाडि नि त्यो
कुन्ता मेलम्ची
तिनवटा बेसी, तिनवटा बेसी,
कुन्ता ज्यामिरे भने हो कि खैरिनी भने हो?
तिनवटा बेसी।
कुन्ता ठ्याक्क सोध्नु त्यहीँ थाहा हुन्छ।
तपाईँ कहाँबाट आउनुभएको
12 नम्बर ज्यामदिने हाम्रो नगरपालिका यही हो।
हो? तपाईँ घरै यहीँ हो?
हजुर, घर यहीँ हो, 12 नम्बर हामी यो।
ए यहाँ भने चाहिँ कहाँ हो?
हजुर,
यहाँ भने कहाँ हो?
यो 11 नम्बर हो हाम्रो, ठ्याक्क अपोजिट उतापट्टि।
यही डाँडाको उतापट्टि?
डाँडा पल्लापट्टि 12, यो 11।
ए अनि यता चाहिँ के गर्न आउनुभएको?
यहाँ नगरपालिकामा न्याय समितिको मिटिङ थियो, अनि भाइले ल्यायो, अनि अब 0 किलोमिटर लिनुपर्ने।
ए ए ए हामी चाहिँ के खासमा
हजुर,
ऊ साथीलाई क्या केटी चाहियो रे, अनि केटी खोज्न आएको के।
जान्ला कि
साथीलाई बिहे गर्नु पर्यो रे।
केटीले बोलाएको होला।
होइन, खोज्न चाहिँ हिँडेको कि।
होइन होइन, साथीलाई बिहे गर्नु पर्यो रे, अनि गर्लफ्रेन्ड पनि छैन, अनि यसो बिहे गर्नु पर्यो रे, यसो केटी खोज्दै आएको क्या।
त्यसो हिँडेर केटी पाइएला भाइ, बाटो बाटोमा नपाइने।
होइन,
त्यो होइन, अब यसो होइन भेटिन्छ नि त, यसो कुरा गर्ने। अनि तपाईँको यता गाउँतिर छैन एउटा केटी उसलाई बिहे गर्नलाई?
सोध्दै जाउँ कुरा।
केटी त छन् है, आफ्नो तालमा हिँड्छन् सबै, सहर पसेका छन्, सहरबाट विदेश पसिसके, कहाँ के बुढाबुढी बुढाबुढी मात्रै
ए तिमी त अनि कुवारै बस्ने भयो त। अनि
बेगर बेगर भनिसक्यो, अनि अब विदेश जाउँ भनेर बेगरेरै खै अब कहाँ जान्छ केटी खोज्न भन्नु।
घरबाट बिहे गर कि बिहे गर भनेर उसलाई भन्या भनेछ, अनि गर्लफ्रेन्ड छैन बिचरा सोझो छ, अनि एउटा यसो केटी खोज्नु पर्यो भनेर आज निस्क्या हो।
के गर्ने भयो त?
हजुर
यता फेरि इष्टमित्र कोही छैन कि, अनि त्यही भएर।
अब चिनेको कोही छैन, अनि यसो हजुरलाई देख्यो, हजुरलाई सोधेको हो क्या।
त्यो त कुन्ता निक्लिने हो,
हजुर,
हजुर
त्यतातिर कुन्ता
यता आउनु न, केही सुन्दैन।
अब यहाँबाट बढी भयो 4 किलो
हजुरकोतिर छैन?
4 किलो 5 किलो।
हजुरको घरतिर छैन?
हजुरको गाउँ कहाँ हो?
मेरो त 12 नम्बर म यहाँबाट
उता चाहिँ छ कि छैन? उता
उतापट्टि
केटी छैन, बिहे गरिसक्यो सबै?
यहाँको स्थानीय उहाँ हो, हामी त बुढो भइसक्यौँ छोरा।
ए उहाँ हो,
ल हुन्छ, हामी जान्छौँ।
उहाँ हो अरे, उहाँसँग कुरा गरिदिउँ न। रुक न, हतार नगर, उहाँसँगै कुरा गरिदिउँ न।
ए म दाइलाई थाहा छ कि
उहाँ स्थानीय, उहाँ त
हिँड। आया पर्यो, त्यो बाजे ट्वाँ पर्यो। आयो ल केटा, कुन्ता बेसी आइसक्यो है। कुन्ता बजार भने चाहिँ है त, कुन्ता बेसी भने नि बजार भने नि यही हो। कुन्ता बेसी है त। यहाँ चाहिँ यसो चौकी पनि छ है। कुन्ता बजार अलिकति माथि आएपछि यहाँ चाहिँ यस्तो चौकी पनि छ यहाँ चाहिँ, तर बाइकहरूलाई चाहिँ खासै चेकिङ हुँदैन। यस्तो टिफरहरूको लागि होला सायद, टिफरहरू चाहिँ चेक गर्छ, बाइकहरू चाहिँ खै अहिलेसम्म चेक गरेर देखाएको छैन है मैले यतातिर। अब यहाँबाट सिधै गयो भने चाहिँ पुगिन्छ मेलम्चीतिर। हामी चाहिँ यताबाट भित्रतिर जानुपर्ने हुन्छ है। यतातिर उता बस आइरहेछ, उता बस देखिरहेछ। हामी चाहिँ त्यता त्यता हुँदै उता उताबाट यस्तो उक्लेर सायद मासतिरै चाहिन्छ है। यो डाँडा उक्लेर माथि माथितिरै होला सायद हामी जानुपर्ने आज, त्यस्तै लाग्छ मलाई पनि, राम्रोसँग थाहा चाहिँ छैन। अब अगाडि जाउँ। पहरी चौकी देउपुर सिपाघाट काभ्रे पलाञ्चोक के हो मण्डन देउपुर नगरपालिका। मण्डन देउपुर आइपुग्यो है केटाहरू। खोला मण्डन देउपुरको खोला यस्तो छ, जहाँ पनि खोला सुकेछ यार, पानी पर्ने सिजन गइहाल्यो, त्यही भएर खोला सुकिरहेछ जताततै पनि है। यस्तो छ मण्डन देउपुर। तिमीलाई केटी भेटेन त साथी?
खै केटी भेट्दैन साथी, के गर्नु?
ल केटा हो, खोला सुकिरहेछ। हामी चाहिँ जानुपर्ने यता होइन है, यताबाट यता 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 हुँदै उता जानुपर्छ है। जाउँ, यतातिर नबसौँ। यो आइसकेको ठाउँमा मलाई बस्नै मन लाग्दैन क्या खासै भन्नुपर्दाखेरि। आमामा के यो त भेडा जस्तो छ त, यो त भेडा जस्तो छ त आन्टी। हजुर भेडा नै हो, ठ्याक्कै भेडै जस्तो छ त। मलाई दिनुहुन्छ?
लानु लानु
साँच्ची भनेको मलाई पठाइदिनुहुन्छ? कस्तो राम्रो रहेछ
लानु।
हो र?
यो त बाह्र भेडा होइन कि एउटा त
हजुर
त्यो भेडा मलाई दिन्न है, समाइदिन्न, म लिएर जान्छु।
लानु भन्दा
साथी त्यो भेडा बोका त तिमी,
भेडा जात्रा
त्यो एउटा भेडा लिएर जाउँ ल। आऊ समाउ त, साँच्ची दिनुहुन्छ?
लानु भन्दा लानु।
ल ल ल हामी लिएर जान्छौँ है त, एकछिन
दिनुहुन्छ त भेडा?
हजुर
त्यो दिनुहुन्छ त?
समाइदिन्न, हामी लिएर जान्छौँ नि।
त्यहाँ बाइकमा बस्दैन अनि
हो हामी बाँधेर लान्छौँ नि। आयो ल जाउँ जाउँ साथी। हो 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 हो, सबतिर भत्केर यस्तो यस्तो भएको छ है, देख्न सक्नुहुन्छ है, यस्तो यस्तो भइरहेछ सबतिर। वाउ, यहाँबाट खोला दामी देखिरहेको रहेछ है, ए देख्न सक्नुहुन्छ है। होइन खोला त्यहाँबाट अझै यो खोला ठुलो आएको बेला बबाल देखिन्छ है। यस्तो हामी कताबाट आएको, यता यता यस्तो यस्तो घुम्दै आएको होइन, बबाल भइरहेछ है। सायद रहेछ यहाँबाट घाम चर्केर चाहिँ कस्तो देखिरहेछ, घामले चाहिँ अलिक कस्तो कस्तो देखिरहेको रहेछ। ठिक छ, जाउँ जाउँ मासतिरै जाउँ। आमा कहाँ हिँड्ने? चिनेन?
लौ न, यो बहिनीले चिनेन।
चिनेन? चिनेन हामीलाई?
लौ न, स्कुलबाट आएको हो?
कहाँ हिँड्या?
छुट्टी भइसक्यो?
सन्चै छ घरमा?
नानीहरूले चिनेन साँच्चै?
चिनिरहेको छ हामीले तपाईँहरूलाई।
लौ त्यही भने यत्रो हुँदाखेरि देख्यो अनि अहिले यत्रो भएछ।
अस्ति यत्रो यत्रो थियो, अहिले यत्रो भइसक्यो
देखाउनु भएको छैन, कसरी चिन्छ हामीले?
साँच्ची नचिने?
स्वरले चाहिँ चिन्छ होला नि, स्वरले चिनेन?
को तपाईँहरू? अँ सोले चिने।
ल
तिम्रो घर जाउँ अनि चिन्छौ एउटा।
होइन भन्नु न को, भन्नु
चिनेन अरे के अब, हेर नि त्यो अब
को भन्नु
ल ल, हिँड घरमै गएर चिन्छ अब।
घरमै गएर कुरा गरौँ जाउँ।
मम्मीहरू घरमै हुनुहुन्छ नि?
को भन्नु न, चिनेनौँ क्या हामीले।
अलि यता आऊ न।
अलि नजिक आउन नि, थाहा पाउँछु को रहेछ भनेर।
साँच्ची नचिने? पह न, साँच्ची नचिने?
होइन है नानी, ल
यहाँ आऊ न।
हामीले चिनेनौँ, को भन्नु अनि?
होइन, गेस गर न, गेस गर,
साँच्ची नचिने हो? साँच्ची नचिने हो?
साँच्ची नचिने हो
कसम
गेस गर्नु न, गेस त गर्नु मिल्छ नि।
को भन्नु हामी?
कसम नचिने हो भन त पहिला।
कसम चिने हामी।
चिनेन रे, बिर्सेछ हेर।
अँ
अनि कहिले देखेको छैन, कसो चिन्नु?
अनि अस्ति म तिम्रो घरमा आएको थिएँ, बिर्स्यौ? अस्ति न?
त्यही तिमी अस्ति आएको थियो त होइन?
अँ उसको घरमा आएको थिएँ, बिर्सेछ। अनि
कहिले अस्ति आउनुभएको थियो तपाईँहरू?
अस्ति न बेलुका को आएको थियो भन त?
दुई साल घर आएको
ल
साँच्ची चिने।
अनि तिमी नि थियौ त, अनि कस्तो बिर्स्या त अनि?
अनुहार देख्नु नआउनु भएको नत्र अनुहार देखेर
पख म साँच्ची खोलिदिउ? खोलेपछि त तिमीले चिनिहाल्छ नि।
त्यही त गेस गर भने के त्यत्तिकै चिन्छ कि चिन्दैनौ?
यस्तो मान्छेहरू
सुन न, साँच्ची नचिने हो भन त।
कसम चिना छैन के मैले?
हो ल, त्यसो भए मैले पनि चिने छैन। ल कस्तो हो बाटो यो झन्, छ्या, यो अफरोड आएछ, मलाई झ्याउ लाग्छ हौ बाटो त। ढुकुर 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 आयो। ल सो अलराइट गाइज, हामी चाहिँ अब कहाँ छौँ भने चाहिँ अब कहाँ छौँ है, ठाउँको नाम पनि थाहा छैन। अनि यता नवलपुर भने यता मास्तिर भन्छ, उता त्यस्तो त्यस्तो रहेछ। खै ठुलो बजारै छ भन्थ्यो, भन्न चाहिँ बजार छ जस्तो चाहिँ मलाई चाहिँ लागेन, किनकि गाडी आउनु त बाटो त छैन, सानो बाटो रहेछ त्यहाँ, यस्तो बाटो छ। अनि गाडी आउनु त गाडी छिर्नु त बाटो रहन्छ, अनि के होला र त्यतातिर। अब आउनु चाहिँ आयो, कस्तो धोका भयो है, टुवा परिरहेको छु, केटी खोज्न आएको गायब।
केटी पाएन साथी यार।
अरू बेला गुले च्याप्यो गुले च्याप्यो भनेर ल्याङ भनिरहन्थ्यो, आज साँच्चीकै गुले च्यापिसक्यो यहाँ मलाई, अब कहाँ जाने होला।
के अन्त उति घारीतिर छिर्नुपर्छ अब।
तनाव छ जिन्दगी, गाडीतिर छिर्नुपर्छ रे, नहसाउ न बे। हो भने अरू बेला प्र्याङ्क हान्ने भन्थ्यो गुले च्याप्यो भनेर, आज साँच्चीकै गुले च्याप्नु लाग्यो मलाई। पेट कस्तो खराब भइरहेछ, तनाव भयो। अब अगाडि जाउँ कि के गरौँ गरौँ भयो, गाडी छिर्नु त बाटो रहन्छ अनि के होला त अगाडितिर। जान्छु जाउँ यसो
सोध्ने हो,
गएर आउँ, गाडी आएछ हेरौँ त।
बाइक आएको हो।
बाइक आएको र अटो स्कुटर रहेछ है। च्याउ भयो क्या, च्याउ च्याउ जान्छ गइरहेछ, जान्छ गइरहेछ। चल्दिउँ नि त अलि अगाडिसम्म चलाउँ, के हुन्छ हेरौँ। हेलो आमा, हेलो भाइ, ह्यान्डसेक गरिदिनु नि त। ल ल ल, भाइको नाम के हो?
साजन श्रेष्ठ,
ल ल भाइको नाम, भाइको नाम।
भाइ
आशिष श्रेष्ठ।
ल ल ल भाइ, भाइ ह्यान्डसेक गरौँ न।
उसँग अलिकति अलिकति तुर्काइदिउँ न,
ल ल ल भाइ, ल ह्यान्डसेक गरौँ।
चेरी
आमामा
थोरै थोरै तुर्काइदिउँ न।
म यहाँ बिर्को खोल्छु, आऊ त तुर्काउ न, प्यान्ट खोल न।
उसँग छ थोरै होला नि,
कहाँ गएर आएको भाइहरू? ए झोला बोकेर स्कुल पो गएर आएको हो? ए म त भाइहरू ससुरालीबाट आएको हो कि भनेर त।
झोला बोकेर जानुभयो।
नाइ उयो के हो यो, के यो खोया देऊ त।
खानेकुरा। ए टिकटक राइडर टिकटक
म खान्छु ल, म खाम, साँच्ची लिएर जाऊँ, कस्तो हुन्छ, मिठो हुन्छ?
खानु।
म लान्छु ल त।
कसरी पेन छैन।
म ल साँच्ची लगाउँ
आमा माटो लाग्छ सबै।
भनिदिएको ल। गाडी आउँदो रहेछ त, गाडी छिर्छ त्यहाँ त, सानो थियो त बाटो त। अनि
आज आउँछ होला।
यो भोलि आउँछ भाइ। आरजिआरआइडिआर आमा भाइले लेख्ने भएछ। ऊ धुलै धुलो पार्ने भयो, धुलै धुलो बनायो गाडीले।
राइडर टिकटक। ल अब घरमा हेर्नु
ल सबजनाले सब्सक्राइब गर ल,
होइन लाइक लाइक
ल कमेन्ट गर ल, मैले यहाँ भेटेको थिएँ नि भनेर कमेन्ट गर ल। ल गयो त भाइहरू सबको आउँछ। दिदी कहाँ हिँड्नु भएको?
यहाँ मन्दिरमा बाबु,
कहाँनिर?
ऊ यहीँ
कति टाढा हो?
धेरै टाढो छैन बाबु, जानुहुन्छ त बाबु?
ए हिँड्दै, त्यही त हिँड्दै आउनु भएको रहेछ, गाह्रो भयो जस्तो लाग्यो क्या।
अँ त्यही भएर बसौँ त बाबु,
म नि उतै जाने हो, आउनु बस्नु न, म पुऱ्याइदिन्छु नभए है।
कता बाटो हो?
त्यही त ऊ त्यहाँदेखि देखिरहेको छ, हिँडिरहनु भएको छ। अनि गाडी पनि चल्दैन रहेछ यतातिर। ल दिदी यहाँ हिँडिरहनु भएको रहेछ, आऊ हिँडिरहनु भएको रहेछ। अनि यसो हेल्प गरिदिएको। नवलपुर कति टाढा छ दिदी यहाँबाट?
हजुर
नवलपुर कति टाढा छ
15 मिनट लाग्छ अरे बाबु बाइकमा त, लाग्दैन होला त्यो नि।
हो र? 15 मिनट लाग्छ होला अरे।
कहाँबाट आउनुभयो बाबु?
हामी पाँचखालबाट।
यतै हो बाबु मेरो त,
यहीँ हो? ए
खोइ यहाँ हो कि हेर न बाबु पसिन्छ एकछिन।
यहाँ हो?
उयो दिदीले, दिदी यहीँ होइन मन्दिर?
ए के मन्दिर आउनु भएको?
हजुर हजुर, आज के हो भनेको थियो, सब्जी जाने औँसी खोइ आफूलाई बाइक चढ्न पनि आएको छैन बाबु, के गर्नु खोइ, झर्नु पनि आउँदैन।
ए बिस्तारै झर्नु ल, लड्नु होला।
कति झर्नु बाबु म।
हुन्छ
हस् बाबु धन्यवाद।
हुन्छ, बिस्तारै झर्नु है।
छोडिदिनु बाबु मेरो यहाँ।
ए ए भयो ल हस्। यहीँ समय मन्दिर आउनु भएको रहेछ है। अनि बिचरा हिँडेर आउनु रहेछ, मैले त्यहाँ तलदेखि देखिरहेको थिएँ, पुरै हिँडिरहनु भएको रहेछ, हिँडेर पुरा थकान भएको जस्तो। अनि ठ्याक्क फेरि गाडी पनि नआउँदो रहेछ हो यतातिर त, त्यति खै गाडी नै खासै देखिँदैन हो, फाटाफुट्ट बाइकहरू अलिअलि काहीँ काहीँ फाटाफुट्ट देखिन्छ, नत्र त खै त केही छैन हौ, सुनसान पो सबै। आउन चाहिँ आइयो, डाँडा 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 चढ्दै आइयो है। कहाँ आइयो चाहिँ थाहा छैन, अब अलिकति अगाडि भन्थ्यो त्यो नानुहरूले, अब कता हो थाहा छैन, हेरौँ है। सिन चाहिँ बवालै देख्दो रहेछ माथिबाट चाहिँ, डाँडा डाँडाबाट तल त गहिरो छ है, हामी चाहिँ डाँडा डाँडा हुँदै आइरहेछ। हेरौँ के कस्तो छ सिन चाहिँ बवाल रहेछ, मजा आउँदो रहेछ। तर फर्स्ट टाइम आउँदाखेरि त जुन ठाउँ पनि राम्रै लाग्छ होइन। हामी कहाँ छौँ? हामी कहाँ छौँ? हामी कहाँ छौँ अहिले?
0 किलो भन्ने ठाउँमा।
0 किलो त हाम्रो पाँचखालमा देखाएको थियो, यहाँ पनि रहेछ। पाँचखालमा त्यो 0 किलो यहाँ सारे। यो नवलपुर भने के कताबाट जाने?
तपाईँहरू कता जाने?
नवलपुरै हो, यताबाट हो। ए कति टाढा छ अब?
छैन, 2 मिनटमा पुग्छ अब।
त्यता पेट्रोल सेट्रोल हाल्ने ठाउँ छ है? पेट्रोल सेट्रोल हाल्ने। ए हस्।
गाउँपालिका त्यही हो, सबै त्यही छ, नवलपुर बजार त्यही हो।
ए ए ए हुन्छ हुन्छ, हस्। ए हस्। औ ल यताबाट अरे नवलपुर जाने, अब 2 मिनट रे भन्छ, भनेपछि त धेरै टाढा त नहुनु पर्ने हो। हेरौँ। यतातिर त यस्तो यस्तो रहेछ नि त, कहाँ गाउँमा आइयो भनेको थियो, अलिकति बजार जस्तो जस्तो रहेछ यतातिर चाहिँ हल्का। वाउ, कस्तो दामी रहेछ यो, स्टुपा जस्तै दामी बनाएको रहेछ नि त। के छ त यहाँको रहस्य? यो ठाउँमा चाहिँ छ चाहिँ के त अनि? अलिक घुम्ने ठाउँ जस्तो यताउता के चाहिँ छ त यतातिर? पम्प छैन यतातिर? तेल हाल्ने पम्प छैन यतातिर?
उतै माथि थियो त।
कहाँनिर?
पम्प चाहिँ छैन, त्यो बोतलले उ त्यहाँ अलि माथि पाउनु। उयो घर, यता यो घरभन्दा
ए अघि हामी माथितिर आएको ठाउँबाट।
ऊ त्यो होटल छ नि, त्यो पर्दा लागेको ऊ त्यो पारिपट्टि।
हजुर हजुर, त्यसैको यतापट्टि।
सिधै यता छ।
कति छ यतातिर तेल?
185।
लौ 185 भनेपछि त सस्तै त रहेछ नि। कति नै फरक हो र, हल्का फरक, ओह्रालै ओह्रालो हो, धेरै चाहिँदैन है। अब तेल त छ नि त। सो अलराइट गाइस, हामी चाहिँ यहाँबाट निस्किन्छौँ है, फर्किनु पर्ने हुन्छ। 4 4:30 भइसकेको छ। अनि अब अँध्यारो पनि पर्छ, फेरि उहाँ पाँचखाल पुग्नुपर्छ। नवलपुर यहाँ लास्टै टाढा चाहिँ लास्टै टाढा रहेछ। अलि अगाडि गएपछि चाहिँ अलि अफरोड अफरोड बाटो छ होइन। अनि त्यही हो, यतातिर चाहिँ हल्का बजार सजार यस्तै रहेछ, खासै छन चाहिँ केही रहेनछ है। ल केटा, अब यहाँबाट चाहिँ फर्किन्छौँ हामी है त, सिधै अब अगाडितिरै गएर भेटौँला। अब एउटै रोडको धेरै बनाउनु हुँदैन, अनि अगाडितिरै भेटौँला है त। केटा लगभग लगभग आधी बाटो आइपुग्यौँ होइन। अहिलेको अफरोड चाहिँ सबै सकेर तलै झरिसक्यो, लगभग आधी बाटो आइपुग्यो, अझ आधी नै बाँकी छ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो सिन देखिरहेको छ, अँध्यारो परिसक्यो है। लगभग लगभग कति 5 बज्यो होला, बज्यो त होला नि, 5 बज्यो। कति बज्यो?
4 बजेर 49 मिनट भयो।
4:49 भयो अरे, भनेपछि 5 बजे होइन, ल 5 बज्यो भनौँ न। 49 भनेपछि 10 मिनट 11 मिनटको त कुरो हो नि होइन। 5 सरी 4 बज्यो, ए 4 बजेर 49, ए 5 बज्यो।
तपाईँ कता पुगेर आउनु भयो?
यतै माथि, त्यो माथि डाँडा के अरे साथी?
भुइँटार माथितिर त्यो नवलपुर।
नवलपुर।
त्यो फर्किन लाग्छ क्या र?
यसै भिडियोमा गएको थिएँ अनि गएर आएको।
म कस्तो थियो त्यो रोशन भान्जो त्यहाँ अब त्यतिखेर।
कता छ अहिले रोशन?
अहिले त चौतारा छ।
चौतारा? किन उतै बस्ने हो?
उतै बस्छ, हिजो अस्ति मात्र आइथ्यो।
ए
उता जाने भए आमालाई उता त्यहाँ कुण्डासम्म लगिदिनु न त।
यता? ए हुन्छ।
हिङ्गोपाती।
हिँगा
म उता फट्केश्वर जानु ला म नि।
ए हुन्छ, हामी नि उतै जाने हो।
छिटो हुन उ साथीलाई हो क्या म।
केही हुन्न, बिस्तारै लाग्दै हुन्छ हुन्छ, केही हुन्न। ए हामी नि उतै जाने हो, के भयो त? ए यता पो हो यहाँपट्टि। ए हुन्छ, यहाँ पो रहेछ। हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ, बिस्तारै झर्नु ल, ए लड्नु होला।
धन्यवाद बाबु, तपाईँले लिएर आइदिनु भयो।
हस्। ल बिस्तारै जानु है। हस् हस्। आम्मा, हेर न कुदाएको, किन कुदाएको केटोले। 104, 109, 111। ओ यहाँ मोड छ भोसडीके, यहाँ मोड छ, धेरै कुदाउनु हुँदैन, सिधै सिधै त जान्छ नि त फेरि।